यस्तै गरी अर्को ग्रामर रहेको छ नि ओइते, अर्थ हुन्छ मा भन्ने अर्थ हुन्छ है त। स्थान, समय, परिस्थिति आदिमा प्रयोग हुन्छ भनेर बुझौँ। दे जस्तै अर्थ भएको औपचारिक अभिव्यक्ति हो भनेको छ हैन त। भनेको योभन्दा अगाडि हामीले दे भनेको मा भनेर पढाएको थियौँ, दे भनेको बाट भनेर पनि पढाएको थियौँ हैन त। दे भनेको चाहिँ द्वारा भन्ने पनि हुन्छ भनेर पढाएको थियौँ। अब तपाईँको चाहिँ यहाँ चाहिँ अब मा भन्ने मात्रै अर्थ लगाएर पढ्छौँ, नि ओइतेको अर्थ मा हुन्छ भनेर बुझौँ है त। देको अर्थ पनि मा हुन्छ है त। ल, यसको सेजोगु चाहिँ मेसी प्लस नि ओइते है त। मेसी भनेको नाउनसँग लाग्छ, नाउन प्लस नि ओइते। अब रेबुनहरू हेरौँ। खाइगी नि ओइते जुयोना खेत्तेगा सारेमासिता। खाइगी भनेको मिटिङ, खाइगी दे भनेर बोल्थ्यौँ योभन्दा अगाडि। खाइगी दे जुयोना खेत्तेगा सारेमासिता, बैठकमा महत्त्वपूर्ण निर्णय गरियो भनेर पढ्थ्यौँ हैन त। अब यहाँ चाहिँ के लगाएको छ त? खाइगी दे नभएर खाइगी नि ओइते। अब यो लगायो भने के हुने भयो? एकदमै औपचारिक, एकदमै पोलाइट, अब बिजनेस लेभलमा प्रयोग गरिने भाषा हुने भयो हैन त। त्यसले गर्दाखेरि हामी अब दैनिक जीवनमा बोल्दाखेरि नि ओइते लगाउँदैनौँ, हामी दे नै भनेर बोल्छौँ। अब यो चाहिँ बिजनेस लेभलमा अलिकति हैन औपचारिक रूपमा कार्यक्रमहरू गर्दाखेरि, औपचारिक रूपमा बोल्दाखेरि चाहिँ यसरी प्रयोग हुन्छ भनेर बुझौँ। अब अर्कोले भन्छ रेकिसी नि ओइते सेन्सो वा ओ किन एक्यौ ओ आताएता। रेकिसी भनेको इतिहास हैन त। इतिहासमा भनेको रेकिसी दे भन्नु र रेकिसी नि ओइते भन्नु एउटै हो। रेकिसीमा इतिहासमा सेन्सो भनेको युद्ध, युद्धले चाहिँ ठुलो एक्यौ भनेको प्रभाव पारेको छ भन्छ। आताहरू भनेको दिनु भन्ने पनि अर्थ लाग्छ हैन। अब प्रभाव दिनु भन्नुको मतलब प्रभाव पार्नु भन्ने अर्थ लाग्ने भयो, त्यही भएर प्रभाव पारेको छ भयो। ल, अब अर्कोले भन्छ क्यौइकुनी ओइते सेन्सेइ नो याकोवारी वा तोतेमो जुयो देश भनेको शिक्षामा हैन, शिक्षामा सेन्सेई टिचरको भूमिका वाकोवारी चाहिँ भूमिका चाहिँ एकदमै के हुन्छ, महत्त्वपूर्ण हुन्छ भनेर भन्छ। यसलाई चाहिँ हामीले यसको यो मिखाता पनि राख्न सक्छौँ वाकोवारी है त। ल, अब त्यसपछि अर्को छ निहोन नि ओइते साकुरा वा हारुनो स्यौचौ देश। जापानमा अब साकुरा भनेको चेरी ब्लजम के भन्थ्यौँ नि हामी, चेरी साकुरा फुल हैन। साकुरा चाहिँ के त वसन्तको प्रतीक हो। हारु भनेको वसन्त ऋतु भयो हैन, वसन्त ऋतुको प्रतीक हो भनेर बुझ्न मिल्छ। अर्कोले भन्छ कोकुसाई खाइगिनी ओइते अन्तर्राष्ट्रिय सम्मेलनमा, अन्तर्राष्ट्रिय मिटिङमा खानक्यो मोन्दाइगा गिरोन सारेता वातावरण सम्बन्धी समस्याहरू छलफल गरिए, वातावरणीय समस्याहरू छलफल गरिए भन्न मिल्छ, गरिए अथवा गरियो भन्न मिल्यो है, गरिए। ल, अब अर्कोले छ, यति नै रहेछ भन्ने। यसरी चाहिँ हामीले नि ओइते हैन, हेर्नु मिटिङमा भनेको छ, जापानमा भनेको छ, ठाउँसँग लाग्यो मिटिङ भनेको छ हैन। अब यो चाहिँ अब मिटिङसँग लाग्यो, शिक्षामा भनेको छ, इतिहासमा भनेको छ, यो पनि खाइगीमा भनेको छ। यसरी चाहिँ हामीले समय पनि जनाउन सक्छ, स्थान पनि जनाउन सक्छ अथवा कुनै परिस्थिति आदिलाई पनि जनाउन सक्छ नि ओइतेले। त्यही भएर नि ओइते भन्नु र मा भन्नु अरे दे भन्नु एउटै अर्थ हो, देको एकदमै औपचारिक अभिव्यक्ति हो भनेर हामीले यसलाई बुझ्न सक्छौँ है त। ल, मिनासान गाम्बाते गर्नुहोस्।